हाम्रो मनमा प्रायः जसो नराम्रो सोचहरू आइरहन्छन्। हामी बिहान उठ्न पाएका हुँदैनौँ। हाम्रो मनमा चिन्ता, डर, शङ्का, अविश्वास, दोषी भावना, निराशा जस्ता सोचहरू आउने गर्दछन्। यस्ता सोचहरू हाम्रो मनमा आउँदाखेरि यिनले हाम्रो आत्मिक जीवनलाई, मानसिक जीवनलाई र हाम्रो शारीरिक जीवनलाई पनि असर पार्ने गर्दछन्। के हाम्रो मनमा यस्ता सोचहरू आउँदा दिनभरि यस्तै सोच्यो भने हाम्रो जीवन आशिषित हुन्छ त? अवश्य पनि हुँदैन। यसकारण हाम्रो जीवनमा साँचो शान्ति, आशा र न्यानोपन पाउने बाटो चाहिँ हाम्रो सोचाइ परिवर्तन गर्नु हो। जब हामीले हाम्रो सोचाइ परिवर्तन गर्दछौँ त्यसले हाम्रो जीवन परिवर्तन गर्दछ। कहिलेकाहीँ हामीले आफैलाई प्रश्न गरिरहेका हुन्छौँ, किन डराइरहन्छु, म किन अशान्तिमा जिउँछु, मैले किन सकारात्मक सोच्न सक्दैन भनेर। आजको वचनमा हामी नकारात्मक सोच किन आउँछ र त्यस्तो सोचबाट हामीले कसरी छुटकारा पाउँछौँ भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नु भने तपाईँले ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। नराम्रो सोचहरू के के हुन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। जब हाम्रो मनमा शङ्का, डर, अविश्वास, चिन्ता जस्ता विचारहरू आउँदछन्, त्यति मात्र होइन, क्रोधको विचार, ईर्ष्या र डाहको विचार, दोषी भावनाको विचार, निराशाका विचारहरू आउँदछन्। यी चाहिँ नराम्रो विचारहरू हुन्। यस्ता सोचहरू हाम्रो मनमा आउँदाखेरि हामी सचेत भएन भने यसले हाम्रो आत्मिक जीवनलाई गलत दिशातर्फ डोराएर लैजान्छ। अब नकारात्मक विचार किन आइरहन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिलो चाहिँ हामीभित्र पापी स्वभाव भएको कारणले गर्दा नराम्रा विचारहरू आइरहन्छन्। हामी मानिसहरू जन्मदै पापी स्वभावसहित जन्मेका हुन्छौँ, जसको कारणले गर्दा हाम्रो मनमा नराम्रो सोचहरू आउँछन्। नराम्रो सोच्न हामीलाई कसैले सिकाउनु पर्दैन, ती अटोमेटिक हाम्रो मनमा आउने गर्दछन्। दोस्रो चाहिँ शैतानले पनि हाम्रो मनमा नराम्रो सोचहरू हाल्ने गर्दछ। शैतानले हाम्रो मनमा झुट, चिन्ता, डर, शङ्का, अविश्वासका विचारहरू निरन्तर हाल्ने गर्दछ। त्यति मात्र होइन, उसले यस्ता यस्ता सोचहरू पनि ल्याउँछ, तँलाई कसैले प्रेम गर्दैन, त कहिले सफल हुँदैनस्, त जहिले पनि असफल हुन्छस्, तँलाई कसैले गन्दैन, कसैले तेरो वास्ता गर्दैन भन्ने जस्ता झुटा विचारहरू पनि हाल्ने गर्दछ। यसकारण शैतानले पनि हाम्रो मनमा नकारात्मक अथवा नराम्रा विचारहरू ल्याउँदछ। तेस्रो चाहिँ संसारको प्रभावले पनि हाम्रो मनमा नराम्रो विचारहरू आउँदछ। हामीले धेरै समय सामाजिक सञ्जाल, फेसबुक, टिकटक, इन्स्टा आदिमा बिताउने गर्दछौँ। ती कुराहरूको प्रभावले पनि हाम्रो मनमा नराम्रो सोचहरू आइरहन्छन्। यसकारण धेरै समय त्यसमा बिताउनुहुन्छ भने त्यही कुराहरू तपाईँको अवचेतन मनमा गएर बस्छन् र पछि तिनै कुराहरू, विशेष गरी नराम्रो कुराहरू हेर्नु भएको छ भने तपाईँको मनमा त्यस्ता विचारहरू आइ नै रहन्छ। यसकारण के हुनुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ है। चौथो चाहिँ मनको नवीकरण नहुँदा पनि हाम्रो मनमा नराम्रो विचारहरू आउँछन्। जब हामीले परमेश्वरको वचनद्वारा आफ्नो सोचलाई कसरी नयाँ बनाउने भन्ने कुराहरू सिकेका हुँदैनौँ, हाम्रो मनमा त्यस्ता नकारात्मक विचारहरू आउने गर्दछन्। यसकारण परमेश्वरको वचनद्वारा हाम्रो मनलाई नवीकरण गर्नु पनि एकदमै महत्त्वपूर्ण छ। अब त्यो नराम्रो विचारहरूबाट कसरी छुटकारा पाउन सकिन्छ भन्दा पहिलो चाहिँ मनलाई नयाँ बनाएर मात्रै नराम्रो विचारबाट छुटकारा पाउन सकिन्छ। रोमी 12:2 लेखेको छ, यस संसारको ढाँचामा नचलो, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भनेर। परमेश्वरको वचनले हाम्रो सोचलाई परिवर्तन गर्दछ। यसकारण हामीले दिनदिनै बाइबल पढ्नु र मनन गर्नु पर्दछ। यदि हामी बाइबल पढ्छौँ, मनन गर्छौँ र भने शैतानले हाम्रो मनमा ल्याउने झुटा सोचहरूको विरुद्धमा हामीले सत्य वचनलाई मनमा हाल्न सक्छौँ, जसको परिणाम चाहिँ हाम्रो मन चाहिँ दिन प्रतिदिन नयाँ हुँदै जान्छ। यसकारण तपाईँ हामीले हरेक दिन मनलाई नवीकरण गरेर जिउँछौँ भने हाम्रो मनबाट नराम्रो सोचहरू हराएर जान्छन् कि। जबसम्म हाम्रो मन नवीकरण हुँदैन, सोच्ने तरिका हामीले बदल्दैनौँ, तबसम्म हाम्रो जीवन पनि परिवर्तन हुँदैन। यसकारण मनलाई नवीकरण गर्नु एकदमै महत्त्वपूर्ण छ। मनलाई नवीकरण गर्नुभयो भने मात्रै तपाईँको मनमा आउने नराम्रा सोचहरूको सट्टामा तपाईँले असल सोचहरू सोच्न सक्नुहुनेछ र यसले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ है। दोस्रो चाहिँ हरेक विचारलाई ख्रीष्टको आज्ञाकारी बनाउनु पर्छ। दोस्रो कोरिन्थी 10:5 लेखिएको छ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ भनेर। यसकारण तपाईँको मनमा नराम्रो सोचहरू आउने बित्तिकै ती सोचहरूलाई येशू ख्रीष्टको नाममा तपाईँले इन्कार गर्नुपर्छ। ती सोचहरूमा सोच्दै सोच्नु हुँदैन। जब तपाईँको मनमा नराम्रो सोच आउँछ तपाईँले भन्नुपर्छ, प्रभु येशू, यो चाहिँ तपाईँको सोच होइन, यो चाहिँ शैतानले ल्याएको, यो सोचलाई हटाएर मलाई असल कुराहरू सोच्नलाई सहायता गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। नराम्रो सोचलाई येशूको नाममा इन्कार गर्नु भएन। त्यही सोचमा तपाईँ बारम्बार टाँसिरहनु भयो भने यसले तपाईँको जीवनलाई गलत दिशातर्फ डोराउने सम्भावना हुन्छ। यसकारण नराम्रो सोचहरू तपाईँको मनमा आउँदाखेरि तपाईँले ती सोचलाई इन्कार गर्नुहोस्, ती सोचमा ध्यान नदिनुहोस्। यदि तपाईँले त्यसमा ध्यान केन्द्रित गर्नुभयो भने तपाईँ समस्यामा फस्नुहुनेछ। धेरै विश्वासीले आफ्नो मनमा गलत सोच आउँदा पनि त्यो सोचलाई येशूको नाममा इन्कार गर्दैनन्, जसको कारणले गर्दा तिनीहरू चिन्ता, डर, शङ्का, डिप्रेसनमा बाँचिरहेका छन्। तर तिनीहरू त्यस्तो अवस्थामा बाँच्नु आवश्यक छैन। तिनीहरूले ती डरका सोचहरूलाई, चिन्ता, अविश्वासका सोचहरूलाई इन्कार गरे भने तिनीहरू विजेताको जीवन जिउन सक्नेछन्। तेस्रो चाहिँ सकारात्मक कुरामा ध्यान दिनुहोस्। फिलिप्पी 4:8, अन्तमा भाइयो, जो कुरा सत्य छ, जो कुरा आदरणीय छ, जो कुरा न्यायसंगत छ, जो कुरा शुद्ध छ, जो कुरा प्रेमल छ, जो कुरा कृपामय छ, यदि कोही श्रेष्ठता प्रशंसा केही छ भने यिनी कुराका विचार गर भनेर। यसकारण तपाईँ हामीले सकारात्मक कुरामा ध्यान दिनुपर्छ, सकारात्मक कुराहरू सोच्नुपर्छ। गलत सोचले हामीलाई गलत दिशातर्फ डोराउँछ। यसकारण सचेत हुनुहोस्, सकारात्मक कुराहरू सोच्नुहोस्, सत्य कुराहरू विचार गर्नुहोस्, आदरणीय कुराहरू, न्यायसङ्गत, शुद्ध, प्रेमयोग्य कुराहरू, कृपामय कुराहरू तपाईँले विचार गर्नुपर्छ। यो कुराहरू तपाईँ हामीले हरेक दिन विचार गर्यो भने हाम्रो मनमा नराम्रो विचारहरू आउँदैन। यसकारण तपाईँ हामीले हरेक दिन असल कुराहरू सोच्न सिक्नु पर्यो। बिहान उठ्दा बित्तिकै असल सोचहरूले हाम्रो मन भर्यो भने हाम्रो दिन चाहिँ आशिषित हुन्छ कि शान्तिले भरिएको हुन्छ। यसकारण सकारात्मक कुराहरू सोच्न सिक्नुहोस् है। अर्को चाहिँ पवित्र आत्माको भरमा हिँड्नुहोस्। पवित्र आत्माले हाम्रो सोचलाई पनि पवित्र बनाउन सक्नुहुन्छ। यस उहाँसँग सहायता माग्नुहोस्। पवित्र आत्मा तपाईँ बिना मैले असल सोच्न सक्दैन, उहाँ तपाईँले सहायता गर्नुहोस् भनेर उहाँसँग सहायता माग्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। पवित्र आत्माको भरपुरीमा हामी जियौँ भने मात्रै हामीले असल कुराहरू सोच्न सक्नेछौँ। जबसम्म तपाईँ हामी पवित्र आत्माले भरपुरी भएको जीवन जिउँदैनौँ तबसम्म हामीले सही कुरा सोच्न पनि सक्दैनौँ, सही जीवन पनि जिउन सक्दैनौँ। यसकारण पवित्र आत्माले भरिएको जीवन जिउनु पनि एकदमै महत्त्वपूर्ण छ। हो, यो चुनौतीपूर्ण छ, तर पनि यो नभई नहुने कुरा हो। त्यसकारण एफिसी 5:18 भन्दछ, दाख मद्यले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनेर। यसकारण हर दिन तपाईँ पवित्र आत्माले भरिएको जीवन जिउनुहुन्छ भने उहाँले तपाईँलाई सही कुरा सोच्नमा सहायता गर्नुहुन्छ। यसकारण पवित्र आत्मासँग हर दिन तपाईँले सहायता माग्नु, सही कुरा सोच्नलाई उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। यसकारण नराम्रो सोचहरू हाम्रो मनमा आइरहन्छन्, तर तिनीहरू हाम्रा प्रभु होइनन्। यसकारण हामीले ती विचारहरूलाई पहिचान गर्न र परमेश्वरको वचनद्वारा तिनीहरूलाई धुनु आवश्यक छ। त्यति मात्र होइन, हामी पवित्र आत्माले भरिएको जीवन जियौँ र पवित्र आत्मासँग सहायता माग्यौँ भने उहाँले हामीलाई सहायता गर्नुहुनेछ। हस्, त्यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियो भेट्न चाहन्छु। सबैलाई जय मसीह।